मैले यहाँ अक्षर संरचना पहिचानका केही आधारहरू प्रस्तुत गरेकी छु। यी आधारहरूलाई हामीले ख्याल गर्यौँ भने कुनै पनि शब्दको अक्षर संरचना पहिल्याउनमा हामीलाई केही सजिलो हुनेछ। यहाँ मैले एक नम्बरमा लेखेकी छु, भाषाको मानक उच्चारणमा ध्यान दिने। अक्षर संरचना पहिल्याउँदै गर्दा अर्थात् अक्षरीकरणका क्रममा हामीले त्यो शब्द कसरी उच्चारण हुन्छ, त्यसको मानक उच्चारण चाहिँ, भाषाको मानक उच्चारण चाहिँ कस्तो छ त भन्ने कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ एउटा उदाहरण लेखेको छु, भात। हामीले उच्चारणका क्रममा भात भन्छौँ, लेख्दा भात लेख्छौँ, तर उच्चारण त भात हुन्छ। मैले भात खाएँ त भन्दैनौँ हामी, मैले भात खाएँ भन्छौँ। त्यसैले भात लेखिए पनि यसको उच्चारण भात हुँदो रहेछ। त्यही अनुसार हामीले अक्षरीकरण गर्नुपर्ने हुन्छ। त्यसैले कुनै पनि शब्दको अक्षरीकरण गर्दै गर्दा त्यसको मानक उच्चारण के हो त भन्ने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ एक नम्बरमा है। अब छ दुई नम्बरमा, यो अक्षरीकरण गर्दाखेरि अलग अलग अक्षरका बीचमा हामीले यी पाँचवटा चिन्हमध्ये कुनै एउटा चिन्ह प्रयोग गर्न पाउँछौँ। थोप्लो, प्लस, अल्पविराम, तिर्यक र यो ड्यास भनौँ होइन, योजक चिन्ह जस्तो हो। यो पाँचवटा मध्ये कुनै एक चिन्हको चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। मैले चाहिँ प्रायः जसो थोप्लोकै प्रयोग गर्ने गरेकी छु र त्यो नै सजिलो हुन्छ जस्तो लाग्छ। हुन त प्लस चिन्ह पनि प्रयोग गर्न सक्छौँ हामीले है। यो दुई चिन्हमध्ये कुनै एउटा चाहिँ प्रयोग गर्न सक्छौँ। हुन त यी पाँचवटा मध्ये कुनै एउटा गर्न सकिन्छ भन्ने चाहिँ नियम रहेको छ। यसमा चाहिँ जस्तै मैले पानी भन्ने शब्दलाई अक्षरीकरण यसरी गरेर देखाएँ, पा नि, पा नि, यो दुई अक्षर भएको शब्द हो। त्यसैले एउटा अक्षर र अर्को अक्षरको बिचमा मैले थोप्लो चिन्ह राखेँ, पा नि। नि पनि दीर्घ लेखिन्छ हामीले लेख्दाखेरि पानी हैन, यसरी हुन्छ। खासमा पानी लेख्दाखेरि हामीले नि दीर्घ लेख्छौँ, तर यसको उच्चारणमा चाहिँ अर्थात् अक्षरीकरण गर्दा हामीले दीर्घ इकार वा दीर्घ उकारलाई ह्रस्व नै लेख्नुपर्ने हुन्छ। त्यसैले पा नि भनेर हामीले यसरी लेख्न सक्छौँ। र अर्को छ 3 नम्बरमा, शब्दमा इकार र उकार दीर्घ रहे पनि ह्रस्व इकार र ह्रस्व उकार लेख्ने, ह्रस्व इकारै लेख्ने, ह्रस्व उकारै लेख्ने दीर्घ रहे पनि। जस्तै यहाँ उदाहरण छ जीवन। जीवन लेख्दाखेरि हामीले जी दीर्घ लेख्छौँ लेख्दा, तर उच्चारणका क्रममा यो जी ह्रस्व नै हुने भएकाले चाहिँ यहाँ हामीले अक्षरीकरण गर्दा पनि जी ह्रस्व नै लेख्छौँ, जीवन। उच्चारणमा लेख्दा व लेखिन्छ तर उच्चारणमा ब हुन्छ, त्यसैले वन जस्तो उच्चारण गर्छौँ हामीले त्यस्तै लेख्छौँ। जीवन छ यहाँ लेख्दाखेरि नको खुट्टो पनि काटिएको छैन, यो अजन्त नै छ, तर हामीले यहाँ अक्षरीकरण गर्दा हलन्त गर्छौँ। जीवन उच्चारण अनुसार हुन्छ जीवन। यति कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। दीर्घ इकार वा दीर्घ उकार छ शब्दमा भने पनि हामीले अक्षरीकरण गर्दा चाहिँ ह्रस्व इकार वा ह्रस्व उकार नै लेख्नुपर्छ। र 4मा छ शिरबिन्दु लागेका शब्द उच्चारण गर्दा त्यसको उच्चारणमा ङ आउँछ कि उच्चारणमा न आउँछ कि वा म आउँछ, कुन आउँछ त्यो मध्ये जस्तो उच्चारण हुन्छ सोही अनुसार हामीले अक्षरीकरण गर्नुपर्छ। ङ, न, म कस्तो हुन्छ? जस्तै एउटा उदाहरण छ, यो स को माथि शिरबिन्दु लागेको छ, संयम, उच्चारणमा संयम हुन्छ, संयम हुने भएकाले सम नै लेखेँ मैले, यो शिरबिन्दुको उच्चारण म हुने भएकाले म नै लेखेँ, संयम, यो दुई अक्षर भएको शब्द हो संयम। यसरी हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। अर्को छ 5 नम्बरमा, नेपालीमा रिको उच्चारण गर्दा री हुन्छ। यो ऋषि रिको उच्चारण रिले गर्छ, त्यसैले यो री हुने भएकाले सोही अनुसार अक्षर संरचना पनि हामीले देखाउनु पर्ने हुन्छ। जस्तै ऋषि, ऋषिलाई चाहिँ अक्षर संरचना देखाउँदा यो ऋषि रिको ठाउँमा यस्तो खालको री लेख्ने, यो र ह्रस्व इकार री अनि सी, यो मूर्धन्य स हो, मूर्धन्य स भए पनि हामीले दन्त्य स नै लेख्नुपर्छ, री सी भनेर यसरी छुट्याउन सक्छौँ। यो चाहिँ मानक उच्चारण हो। अब यसलाई हामीले अक्षर संरचना देखाउँदाखेरि र इ एउटा अक्षर भयो री, अनि स इ, स इ, यसरी चाहिँ री सी भनेर चाहिँ हामीले छुट्याउन सक्छौँ। अर्को छ 6 नम्बरमा, शब्दमा प्रयुक्त तालव्य स, मूर्धन्य स र दन्त्य सको अक्षरीकरणमा दन्त्य सको नै प्रयोग गर्ने। तालव्य स आए पनि अर्थात् मूर्धन्य स आए पनि हामीले दन्त्य सकै प्रयोग गर्नुपर्छ। जस्तै शोषक, शोषक भन्ने शब्दको अक्षरीकरण गर्दा यो स दन्त्य स नै लेख्ने, शोषक, यो मूर्धन्य सको ठाउँमा पनि दन्त्य स नै हुन्छ, सो सक। अब यसलाई हामीले अक्षर संरचना देखाउँदाखेरि सो सक यस्तो हुने भयो हैन। सो सक यसरी एउटै डिकामा पनि लेख्न सक्छौँ हामीले, सो सक भनेर यसरी देखाउन सक्छौँ। यो छवटा भयो।